हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य।
दलित महिला अधिकार अब हाम्रो सरोकार, अब हाम्रो सरोकार।
नमस्कार दर्शकहरू, स्वागत छ कार्यक्रम हाम्रो सरोकारमा। म निर्मल अधिकारी। दर्शकहरू, सामाजिक, आर्थिक र राजनीतिक रूपमा मुलुकका 60 लाख दलित समुदायलाई समान पहुँच र अवसरबाट बाहिरै पारिएको छ। सामाजिक रूपमा जातीय विभेद र छुवाछुतको असमान व्यवहार, आर्थिक रूपमा भूमिहीनता, गरिबी र बेरोजगारी, राजनीतिक रूपमा समान पहुँच र अवसरको अभाव, अर्थात् समग्रमा भन्नुपर्दा पानी पँधेरोदेखि सिंहदरबारसम्म हरेक क्षेत्र र स्थानमा बहिष्करणमा पारिएका छन् दलित समुदाय। संवैधानिक र कानुनी रूपमा दलित समुदायका पक्षमा धेरै कानुनहरू बनेका छन्। दलित समुदायको उत्थान र विकासका लागि काम गर्ने उद्देश्यले असङ्ख्य गैर सरकारी सङ्घ संस्थाहरू क्रियाशील पनि छन्। तैपनि सामाजिक, आर्थिक र राजनीतिक रूपमा दलित समुदायको अवस्थामा तात्विक भिन्नता आउन सकिरहेको छैन। उसो भए यसको मुख्य कारण के हो त र दलित गैर सरकारी सङ्घ संस्थाहरूको भूमिका अब कस्तो हुनुपर्छ? आजको बहस यसै विषयमा केन्द्रित हुनेछ। दर्शकहरू, आगामी चैत्र 6 देखि 8 गतेसम्म दलित गैर सरकारी संस्था महासङ्घ डिएनएफको राष्ट्रिय अधिवेशन हुँदैछ र उक्त अधिवेशनले दलित गैर सरकारी संस्था महासङ्घ डिएनएफको आगामी कार्यकालका लागि नयाँ नीति र नेतृत्व चयन गर्दैछ। देशभर रहेका दलित गैर सरकारी संस्थाहरूको छाता सङ्गठनको रूपमा रहेको डिएनएफको यो अधिवेशनले दलित समुदायका पक्षमा के कस्ता नयाँ योजनाहरू ल्याउँदैछ? संविधानमा उल्लेख भएका दलित समुदायका हक अधिकारहरूको प्रभावकारी कार्यान्वयनका लागि डिएनएफको भूमिका अब कस्तो हुन्छ? सामाजिक विभेद, गरिबी, शिक्षाको अभाव लगायत चौतर्फी अन्याय र असमानता भोगिरहेका 60 लाख दलित समुदायका समस्या सम्बोधन गर्नका लागि डिएनएफको यो अधिवेशनले अब कस्तो रणनीति तय गर्दैछ? यिनै प्रश्नको जवाफ खोज्नका लागि आज हामीसँग हुनुहुन्छ डिएनएफको आगामी कार्यकालका लागि अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएका अध्यक्षका आकांक्षीद्वय भक्त विश्वकर्मा र रामलखन हरिजन हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
सबैभन्दा पहिला म रामलखन हरिजनज्यूबाट सुरु गर्छु। तपाईँ आगामी महाधिवेशनबाट डिएनएफको अध्यक्ष पद दाबी गर्दै हुनुहुन्छ, होइन?
हजुर।
तपाईँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी चाहिँ खास गरेर अब डिएनएफमा पहिलो नम्बर त म सदस्यदेखि उपाध्यक्ष हुँदै अहिले यहाँसम्म आइसकेको छु। त्यसपछि अब अध्यक्षको दाबी गर्ने कुरो एउटा मेरो चाहिँ त्यो मर्यादा क्रमले पनि अधिकार पुग्छ। दोस्रो कुरा चाहिँ डिएनएफलाई जे जति हामी विगतमा सशक्त तरिकाले अगाडि बढाएर दलितको हक हितको सन्दर्भमा जुन उचाइमा पुर्याउनु पर्थ्यो त्यो चाहिँ अझै हामी पुर्याउन सकेका छैनौँ। त्यसको अब बाधा व्यवधान होलान्, धेरै चाहिँ अब अरू कारण हुनसक्छ। तर अहिले हाम्रो प्रमुख कुरा के छ भने डिएनएफलाई सशक्त बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ डिएनएफका सदस्य संस्था हो र डिएनएफको सदस्य संस्था जो अधिकांश उपत्यका बाहिर छन्, हरेक अवसरबाट वञ्चित छन्। राज्यको सेवा सुविधा स्रोत जो संस्था मार्फत तलसम्म पुर्याउनु पर्ने हो त्यो चिज चाहिँ उनीहरू प्राप्त गरिरहेको अवस्था छैन। त्यस कारणले पहिलो कुरा डिएनएफका सदस्य संस्थाहरूको सशक्तिकरणमा जोड दिने र धेरैभन्दा धेरै सदस्यहरूको चाहिँ एउटा छाता सङ्गठन जुन यो डिएनएफ छ त्यसमा प्रतिनिधित्व गराउने र त्यो सदस्य संस्थाको प्रतिनिधित्व गराउँदा पनि अहिले जुन हाम्रो नेपालमा संविधान जारी भयो यो संविधानले यो समावेशीको कुरा, समानुपातिक कुरा जोडेको छ। त्यस कारणले यो अधिकारलाई पनि सुनिश्चित गर्न हरेक तह तब्काबाट पनि त्यसको सुनिश्चित हुँदै आउनुपर्छ र महासङ्घमा धेरैभन्दा धेरै संस्थाहरूलाई आबद्ध गर्दै र त्यसको क्षमता विकास गर्दै र एक आपसमा ती संस्थाहरूले एक आपसमा प्रतिस्पर्धा पनि गर्न सकुन्।
डिएनएफको सदस्य हुँदै उपाध्यक्ष पदमा तपाईँ पुग्नु भएको छ र तपाईँ स्वयंले स्वीकार गरिसक्नु भएको छ डिएनएफका काम कारबाहीहरू प्रभावकारी कतिपय अवस्थामा हुन सकेका छैनन् भनेर। तपाईँ उपाध्यक्ष जस्तो त्यो संस्थाको गरिमामय पदमा बसेर डिएनएफका काम कारबाही प्रभावकारी रूपमा सञ्चालन गर्न सक्नु भएको छैन भने फेरि त्यही संस्थाको अध्यक्ष पदमा तपाईँ त असक्षम हुनुभएको छ नि, किन दाबी गर्नु भएको छ?
होइन, हामी डिएनएफको चाहिँ कामलाई प्रभावकारी बनाउन सकेका छैन भन्ने हिसाब मैले भने होइन। संस्थाले जे जति आफ्नो एउटा आगामी कार्ययोजना अगाडि सारेको हुन्छ त्यो कतिपय सन्दर्भमा कुनै अब बिचबिचमा कठिनाइ पनि आउँछ, त्यो सबै कुरो प्राप्त गर्न नसकेको अवस्था पनि हुन्छ। त्यस कारणले बाँकी रहेको चिजहरूलाई कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरो हो।
यसको अर्थ मैले यसरी बुझौँ, सदस्यदेखि उपाध्यक्षसम्म म पुगेँ, अब त्यो लिगेसीका आधारमा पनि म त्यहाँ चाहिँ अब अध्यक्षको दावेदार हुँ भन्ने तपाईँको तर्क होइन त?
जस्तो हिजो सुन्नु म भन्दैछु, हजुर होइन, एउटा त मेरो त्यो हो, तर अर्को के त्यहाँ पुगेपछि मैले के गर्ने भन्ने कुरो प्रमुख हुन्छ। म पुग्नलाई मात्र मेरो मापदण्ड पुग्यो अथवा त्यो भन्ने कुरो होइन।
पुगेपछि के गर्नुहुन्छ म त्यो अर्को विषयमा छलफल गर्छु, म एकैछिनमा तपाईँमा आउँछु।
हजुर हजुर,
भक्तजी, रामलखनजीको त एउटा लिगेसी पनि रहेछ है, सदस्यदेखि उपाध्यक्षसम्म पुग्नु भएको छ, अध्यक्षको स्वतः दावेदार। तपाईँ यो बिचमा किन कबाबमा हड्डी बन्न उम्मेदवारी घोषणा गर्नुभएको नि?
मेरो दाबी के हो भनेदेखि विशेष गरी नेपालको जुन दलित आन्दोलन, हाम्रो 7 दशकभन्दा बढीको दलित आन्दोलनलाई हामीले यो संविधान सभा मार्फत संविधान बनाइसके पछाडि र संविधान जारी भइसके पछाडि जति अधिकारहरू त्यसमा स्थापित गर्न सकियो त्यो अधिकारको कार्यान्वयनका लागि अब हाम्रो नेपालको दलित आन्दोलन, जसरी हामीले संयुक्त राजनीतिक सङ्घर्ष समिति, दलित सङ्घर्ष समिति, दलित नागरिक समाज र सांसद र राजनीतिक दलका नेतृत्ववर्ग सहितको यो जुन हाम्रो त्रिपक्षीय फोर्सेज छ हाम्रो यो दलित आन्दोलनमा दलित मुद्दालाई सम्बोधन गराउनका लागि, त्यो फोर्सेजले संविधानमा हामीले चाहे जति नभए पनि केही हदसम्म चाहिँ हाम्रा अधिकारहरू लिपिबद्ध गराउन, ब्ल्याक एन्ड व्हाइट डकुमेन्टमा ल्याउन चाहिँ सफल भयौँ। त्योलाई सायद त्यति बेला हाम्रो एकताबद्ध आन्दोलन अगाडि नबढेको भए त्यो उपलब्धि हासिल हुन सक्ने थिएन। तर अब त्यसलाई कार्यान्वयनका लागि हाम्रो चुनौतीको पहाड हाम्रो अगाडि छ र यो अधिकार सुनिश्चित गर्ने क्रममा हाम्रो तीनटा फोर्सेज मध्येको दलित नागरिक समाज, दलित नागरिक समाजको नेतृत्व चाहिँ दलित गैर सरकारी संस्था महासङ्घले गर्दाखेरि त्यो चाहिँ सबैमा सर्वस्वीकार्य र त्यो चाहिँ एउटा उच्च स्तरको हाम्रो एउटा नेचुरल खालको चाहिँ एउटा नागरिक समाज हुने अवस्थाहरू थियो। तर हाम्रो उपाध्यक्षज्यूले स्वीकार गरे जस्तै के भइदियो भनेदेखि दलित गैर सरकारी संस्था जुन हदमा जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यसका कार्यक्रमहरू, त्यसका गतिविधिहरू, त्यसका सशक्तिकरणहरू अथवा त्यसका पाठपक्षहरू अथवा त्यसका मेम्बरहरू त्यसमा कमी कमजोरी रहनका कारणले के भयो भनेदेखि हाम्रो आन्दोलनको एउटा हिस्सा कमजोर भयो। जब आन्दोलनको एउटा हिस्सा कमजोर हुने बित्तिकै, जब हामीले तिनवटा ओधानका तिनवटा खुट्टामध्ये एउटा खुट्टा नहुने बित्तिकै के हुन्छ, त्यो ओधानमा हामीले केही पनि बसाउन सक्दैनौँ। त्यस्तै हाम्रो त्रिपक्षीय जुन हाम्रो दलित आन्दोलनले समीक्षा र संश्लेषण र विश्लेषण गरेको शक्ति हो, त्यो शक्तिको एउटा हिस्सा चाहिँ अलिक कमजोर हुन पुग्यो। अब यो कमजोरलाई फेरि हामीले निरन्तर राखी छोड्ने हो भने हाम्रो यो जुन संविधान कार्यान्वयनको जुन पहाड छ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि त्यहाँ अब डिएनएफको दलित गैर सरकारी संस्था महासङ्घ डिएनएफको चाहिँ पुनर्संरचनाको जरुरी देखिएको छ। त्यहाँ सशक्तिकरण गर्नुपर्ने, त्यहाँका सदस्यहरूको सशक्तिकरण गर्नुपर्ने, यसका शाखा प्रशाखाहरूको सशक्तिकरण गर्नुपर्ने र डिएनएफलाई यसको उद्देश्य अनुरूपको एउटा सशक्त महासङ्घको रूपमा चाहिँ, सबैको साझा महासङ्घको रूपमा चाहिँ, सबैको सबल र एउटा सक्षम महासङ्घको रूपमा चाहिँ विकास गर्न जरुरी भएको र त्यो गर्नका लागि सायद मैले सक्छु भन्ने हिम्मतका साथ चाहिँ मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको हो।
भक्तजी, डिएनएफ त अहिले पनि सक्रिय छ, डिएनएफ त अहिले पनि काम गरिरहेको छ, त्यसैको अम्ब्रेलामा बसेर तपाईँहरू संयुक्त दलित नागरिक सङ्घर्ष समिति अथवा दलित नागरिक समाजले काम गरिरहेका छ नि। त्यसो हो भने यदि डिएनएफको भूमिका, डिएनएफको नेतृत्व असक्षम थियो भने त तपाईँहरू पनि असक्षम हुने होइन र?
होइन, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने डिएनएफको नेतृत्व र डिएनएफका सल्लाहकार अथवा त्यसका सदस्य फरक चिज हुँदो रहेछ। हो, हामी डिएनएफका सदस्य हौँ, हामी डिएनएफलाई हरेक ढङ्गले सहयोग गरेर त्यसलाई अगाडि बढाउन चाहन्छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने ड्राइभिङ फोर्समा बसेको जो ड्राइभर छ उसले सही किसिमले त्यो स्टियरिङ दबाएर अगाडि बढ्न सकेन भने कहिले चाहिँ त्यो लक्ष्यमा पुग्न चाहिँ गाह्रो हुँदो रहेछ, लक्ष्यमा पुग्न सकिँदैन। भने यो केही कमी कमजोरी यो मैले
त्यो ड्राइभिङ सही तरिकाले ड्राइभिङ गर्ने क्षमता मसँग छ भन्ने तपाईँको दाबी होइन?
अब त्यो एउटा किनभने मेरो आज जसरी मैले विगत यो लगभग 2.5 दशक जति मैले यो दलित मानवाधिकार क्षेत्रमा, दलितको यो नागरिक समाजको क्षेत्रमा आफूलाई क्रियाशील बनाएको छु र यसका पाटा पक्षहरूसँग म साक्षात्कार भएको छु, त्यो हिसाबले हेर्दाखेरि मैले सायद त्यो गर्न सक्छु भन्ने मेरो आफ्नो आत्मबल पनि हो।
रामलखनजी, सबै कुरा त भक्तजीले गर्नुहुने रहेछ होइन? तपाईँको उम्मेदवारी किन नि अब त्यसो भने?
डिएनएफले गर्न नसकेको कुरो होइन। डिएनएफको पनि आफ्नो एउटा दायरा छ, उसको एउटा पदावधिको समय हुन्छ, त्यो भित्र के के गर्ने, कति गर्ने, एकैचोटि सारा चिज चाहिँ अब गरिहाल्ने हो भने त भोलिको दिनको लागि त डिएनएफ को भूमिका के हुने भन्ने क्वेसन त पनि हुन्छ नि त। त्यस कारणले डिएनएफले हिजो जे काम गरेछ महत्त्वपूर्ण काम गर्दै आएको छ। समय परिस्थिति जुन बदल्दो अवस्था हो त्यो अनुसारको उसको भूमिका फेरि पनि जरुरी छ। जस्तो मैले भने हिजो आन्दोलनको क्रममा डिएनएफले सशक्त तरिकाको आफ्नो भूमिका खेलेकै हो, त्यो हरेक क्षेत्रबाट सबैले मूल्याङ्कन गरेका छन्, हेरेकै छन्। तर अब संविधान बन्यो, संविधान बनिसकेपछि अब ऐन कानुनको कुराहरू छन्। ती ऐन कानुनहरू निर्माण गर्नको लागि त राज्यले जसरी अगाडि बढिरहेको छ त्यो ऐन कानुनमा दलितको अधिकार सुनिश्चित गराउनको लागि फेरि पनि दलित समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ र दलित समुदायको एउटा छाता सङ्गठनको हिसाबमा, नेता सङ्गठनको हिसाबमा डिएनएफ हो। र त्यो आफ्ना सवालहरूलाई प्रभावकारी तरिकाले त्यो ठाउँमा पुर्याउनको लागि फेरि पनि सदस्य संस्थादेखि नै उसको चाहिँ अरू समुदायसँग जोडिएका कुराहरूमा सशक्तिकरणको आवश्यकता छ। विषयवस्तुको हिसाबले चाहिँ अहिले फरक कुरो छ त्यो।
त्यसलाई सार्थक रूप दिनको लागि चाहिँ तपाईँको प्रयास रहन्छ होइन?
र अब रह्यो कुरो उहाँले जुन हिजो भन्नुभयो, मैले के भन्नु, बदलिदो परिस्थिति अनुसार डिएनएफलाई पनि त्यो तरिकाले अगाडि बढाउन जरुरी हुन्छ। हिजो के थियो भने डिएनएफमा एउटा यस्तो प्रावधान थियो जो तराईका दलितहरू अथवा पहाडमा रहेका जो अति पछि परेका दलितभित्र पनि त धेरै खण्डीकरण छ नि त, जो पछि परेका दलितहरू थिए महासङ्घमा उनको प्रतिनिधित्व हुन सकिरहेको अवस्था थिएन। तर हामीले महासङ्घको निर्देशिका एउटा तयार गऱ्यौँ, त्यसमा अब महिलाको संस्थालाई कसरी चाहिँ अब अलि प्राथमिकतामा राखेर अगाडि लाउने, मधेसी दलितको संस्थालाई कसरी लाउने, अरू अल्पसङ्ख्यक दलितहरूको संस्थालाई के के सुविधा दिँदाखेरि अलि सहज तरिकाले उनीहरू महासङ्घमा आउन सक्ने प्रावधानको हामी चाहिँ सुरुवात गऱ्यौँ। अहिले चाहिँ त्यस कारणले निकै चाहिँ मधेसीहरूको संस्था, मधेसी समुदायको संस्था डिएनएमा आबद्ध भइरहेको अवस्था छ, महिलाहरूको छ, अरू अल्पसङ्ख्यक दलितहरूको पनि संस्था महासङ्घमा आइरहेको अवस्था छ।
तपाईँ आफू मधेसको दलितलाई प्रतिनिधित्व गर्नुहुन्छ होइन? महासङ्घ आफैमा चाहिँ समावेशी हुन सकेका छैन नि,
मैले यही कुरामा जोड दिइरहेको छु, त्यो सबै कुरा एकैचोटि हुन सक्दैन। अब महासङ्घमा प्रतिनिधित्व हुनको लागि, महासङ्घको पूर्ण रूपमा समावेशी बनाउनको लागि त सदस्य संस्था पनि त्यही त्यही समुदायबाट त आउनु पर्यो, त्यही त्यही ठाउँबाट त्यसको प्रतिनिधित्वको सुनिश्चित हुनु पर्यो। तर हिजो के थियो भने निश्चित रूपमा एउटा समुदाय जो विश्वकर्मा समुदायको चाहिँ एउटा अवस्था के हो भने हरेक उसमा उसको प्रतिनिधित्व थियो, तर कर्मिक रूपमा त्यो अब घट्दै र अरू समुदायको त्यसमा दलितभित्रको प्रतिनिधित्व बढ्दै गइरहेको अवस्था हो। त्यस कारणले अर्को मेरो दाबी के हो भने साँच्चैकै डिएनएफ सबैको साझा डिएनएफ बनाउने भने त यसको नेतृत्वमा पनि फेरबदल भइरहनुपर्छ सामुदायिक हिसाबमा र यसको चाहिँ भइरहनुपर्छ।
क्षेत्रीय हिसाबमा, भौगोलिक हिसाबमा यसको परिवर्तन भइरहनु पर्यो होइन? म यो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ तपाईँले।
अर्को म यसमा एउटा थपेँ, म एउटा थपेँ। यहाँले चाहिँ अब मलाई भन्नुभयो कि प्रतिनिधित्वको कुरा, म तराईमा जन्मिया हो, म एउटा मधेसी दलित हो, तर प्रतिनिधित्वको सन्दर्भमा कुरा गर्दाखेरि म एउटा चाहिँ राष्ट्रिय चिन्तन बोकेको मान्छे हो दलितभित्र।
होइन, चिन्तन त भक्तजीले राष्ट्रिय नै बोक्ले, अराष्ट्रिय, अन्तर्राष्ट्रिय, अराष्ट्रिय चिन्तन पक्कै छैन होला होइन?
हजुर, त्यस कारणले होइन, त्यो होइन, राष्ट्रिय चिन्तन भनेको कतिपय चाहिँ अब एउटा मधेसी भएको कारणले मधेसको मुद्दालाई मात्र अगाडि सार्ने, अरूको वास्ता नगरिदिने। म दलितभित्रको समग्र हिसाबमा एक खालको साझा हिसाबमा बुझेर अगाडि बढ्ने, तर अहिलेसम्म जुन जुन समुदाय पछि परिरहेको छ दलितभित्र त्यो समुदायलाई अगाडि लाउनुपर्छ र क्रमशः यसको डिएनएफलाई पनि समावेशी बनाउनको लागि, समावेशी नेतृत्व निर्माणको लागि अरू पनि यसमा भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ र यसलाई सहज तरिकाले स्वीकार गर्नुपर्छ।
यो एकदम महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। म भक्तजीबाट अलिकति जवाफ लिन्छु। विगत 2 दशकको डिएनएफको नेतृत्वलाई निहाल्ने हो भने दलित समुदायभित्र पनि अलिकति उपल्लो क्लास भनिन्छ विश्वकर्मा समुदाय र अधिकांश समय विश्वकर्माको नेतृत्वमा मात्रै छ। यसलाई अलिकति समावेशी बनाउन सकिया छैन। योपल्ट सर्वसम्मत रूपमा मधेसको दलित समुदायबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ रामलखन हरिजनजी, उहाँलाई छोडे हुँदैन।
हो, तपाईँले भनेको एउटा टप लिडरको कुराहरू होला, त्यो विश्वकर्मा होला, तर त्यो समग्र संस्थालाई केलाएर हेर्नुभयो भनेदेखि त त्यो त एउटा फुलबारी नै छ नि त। त्यहाँभित्र त मधेस पनि छ, पहाड पनि छ, महिला पनि छ, के अरे महिलाभित्रको के अरे दलितभित्रको पनि अल्पसङ्ख्यक समुदायहरू पनि छन् भने यो सबै कुराहरू छ क्या। अब त्यो एउटा नेतृत्वलाई प्रोजेक्ट गरेर होइन सबै एउटै वर्गले लग्यो एउटै समुदायले लग्यो भन्ने कुराहरू एउटा पाटो होला। तर कुरा के पनि हुन्छ भनेदेखि त्यसलाई नेतृत्व गरेर स्थापना गरेर नेतृत्व गरेर त्यसलाई अगाडि बढाउने, संस्थालाई रिप्रेजेन्ट गर्ने, इस्युलाई रिप्रेजेन्ट गर्ने, त्यस पछाडि त्यसको राष्ट्रियकरणका कुराहरू, त्यसका अन्तर्राष्ट्रियकरणका कुराहरू, यी सबै कुराहरूमा कहिलेकाहीँ त्यो भित्र फरक ढङ्गले पनि हेर्नुपर्ने हुन्छ।
ठिक छ, म यो विषयवस्तु अलिकति मोड्छु है। 60 लाख दलित समुदायको अपेक्षा जुन छ नि डिएनएफसँग, त्यो अपेक्षालाई तपाईँ भोलि अध्यक्षमा निर्वाचित हुनुभयो भने कसरी मिट गर्नुहुन्छ?
होइन, सबभन्दा पहिले त के हो भनेदेखि 60 लाख दलित समुदायले अपेक्षा गरेको र त्यो अपेक्षालाई हामीले डिएनएफको दायराभित्र राखेर हेर्नुपर्छ। कुनै अपेक्षा यो देशको सरकारले गर्नुपर्ने अपेक्षा हुन्छन्, कुनै अपेक्षा यो देशका राजनीतिक दलले गर्नुपर्ने अपेक्षा हुन्छन्, कुनै अपेक्षा यो देशको राष्ट्रिय दलित आयोगले गर्नुपर्ने अपेक्षा हुन्छन्, कुनै अपेक्षा भनेको यो देशका विधायकहरूले गर्नुपर्ने अथवा मन्त्री परिषदले गर्नुपर्ने हुन्छन् भने डिएनएफको दायराभित्र रहेर गर्नुपर्ने, पुरा गर्नुपर्ने अपेक्षा डिएनएफले गर्नै पर्छ। र त्यो गर्नका लागि के हो भनेदेखि विशेष गरी दलित नागरिक समाजको तर्फबाट सरकारसँग साझेदारी र खबरदारीको सम्बन्ध साइनो राखेर दलित नागरिक समाज अथवा दलित गैर सरकारी संस्था अगाडि बढ्नुपर्ने हुन्छ। कुनै बेला सरकारलाई समावेशीकरणको मुद्दा ल्याइरहेका छौँ, परिवर्तनको कुराहरू ल्याइरहेका छौँ, ऐन बनाउने कुराहरू छ, कार्यान्वयनका कुराहरू छ, संविधान कार्यान्वयनको कुराहरू छ, सरकारलाई औँला मात्रै ठड्याएर पुग्दैन, सरकारलाई सहयोग पनि गर्नुपर्ने हुन्छ। कुनै बेला यस्तो हुन्छ कि राज्य एकाङ्की भएर जान्छ, पेलेर जान्छ, नसुनेर जान्छ भने त्यति बेला हामीले खबरदारी गर्नुपर्ने हुन्छ। भनेपछि दलित गैर सरकारी संस्था महासङ्घ जस्ताको भूमिका भनेको त्यो दुइटै आवश्यक पर्दा सहयोग पनि गर्नुपर्छ र खबरदारी पनि गर्नुपर्ने ढङ्गले जाँदाखेरि के हुन्छ भने दलित गैर सरकारी दुइटै भूमिका हुन्छ।
यदि तपाईँ अध्यक्ष हुनुभयो भने त्यो दुइटै भूमिकामा अगाडि डिएनएफले अगाडि बढाउनुहुन्छ होइन?
डेफिनेटली, डेफिनेटली, डेफिनेटली।
रामलखनजी, यदि तपाईँ अध्यक्षको कुर्सीमा पुग्नुभयो भने 60 लाख दलित समुदायको अपेक्षालाई कसरी पुरा गर्नुहुन्छ र सँगसँगै विभिन्न सरकारी संरचनाहरू छन् नि, प्रहरी प्रशासनदेखि लिएर राष्ट्रिय दलित आयोग, राजनीतिक दलहरू, यी संरचनाहरूसँगको समन्वयनको पार्टलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँ?
यसमा सबभन्दा प्रमुख कुरो त अब 60 लाख दलितहरूको अपेक्षाको कुरा गर्दाखेरि डिएनएफले गर्न सक्ने कामको हामी चाहिँ त्यसको विश्लेषण गर्नुपर्छ। डिएनएफको तर्फबाट के के गर्न सकिन्छ, के हाम्रो बाहिर छ। तर पनि राज्यको बनेका जुन नीति नियमहरू छन् र बन्नेवाला छन्, त्यसपछि संविधान, यो भित्रका दलितमुखी जुन प्रावधानहरू छन् यसलाई कडाइका साथ कार्यान्वयन गर्ने एउटा दबाव दिने। दोस्रो कुरो, दलितको हित विपरीत अथवा जति चाहिन्छ त्यो ढङ्गको दलितको हितमा छैन भने त्यसलाई परिवर्तन गर्नको लागि आम रूपमा चाहिँ अभियानद्वारा त्यसलाई संशोधन गर्न लगाउने, नयाँ निर्माण गर्न लगाउने। अभियान यसलाई एकदम तीव्र गतिमा नलगिकन त्यो सुन्नेवाला अवस्था छैन। किन हामी धेरै आन्दोलन गऱ्यौँ, गर्दा गर्दै प्राप्त हुन्छ सानो चिज। यसको मूल कडी कहाँ रहेछ? फेरि पनि राज्य सञ्चालन गर्नको लागि जिम्मेवारी राजनीतिक पार्टीहरू हो। राजनीतिक पार्टीहरू चाहिँ तलबाट चाहिँ उनीहरू ठिक भन्छन्, तर जब माथि आउँछ त्यो कुरो ठुलो नेतामा आइसकेपछि त्यो कार्यान्वयनमा पुग्दैन। त्यस कारणले तलदेखि माथिसम्म दबाव दिनको लागि सबभन्दा पहिला हामी तलबाट सशक्त तरिकाले अभियानलाई उठाउने र हाम्रा एजेन्डाहरूको बारेमा त्यहीँ छलफल गर्ने। त्यो एजेन्डा चाहिँ फाइनल गरिसकेपछि त्यहाँका राजनीतिक पार्टीहरू जुन स्थानीय पार्टीहरू हुन्छन् उहाँहरूबाट त्यो सहमति जनाउन लगाउने, सहमत गराउने, त्यो भइसकेपछि जिल्ला स्तरमा लाउने, जिल्ला स्तरबाट भइसकेपछि केन्द्रमा लाएर सबै नेताहरूलाई एक ठाउँमा राखेर तलबाट तपाईँको कार्यकर्ताले यो चिज स्वीकार गरे, यो हुनुपर्छ भन्ने आइसकेको छ, अब तपाईँ गर्ने नगर्ने भन्ने चाहिँ हामी एकदम कबुलियत गराउँछौँ। त्यसपछि भए नभएको चाहिँ हामी खबरदारी गर्छौँ।
यो एकदम निश्चित हो। म एउटा अभियान कर्मी पनि हो। अभियान सञ्चालनको सन्दर्भमा मसँग चाहिँ प्रशस्त क्षमता छ, त्यो गर्न सकिन्छ, मलाई त्यो लाग्छ। र त्यसरी 60 लाख जनताको चाहिँ जुन अपेक्षा हो त्यो पुरा गर्नको लागि हामी त्यहाँबाट एउटा सहयोग गर्छौँ। र कुरा अर्को कुरो,
गैर सरकारी सङ्घ संस्थाहरूको भूमिका चाहिँ अलिक कन्स्ट्रक्टिभ भएन, रचनात्मक र सहयोगी भएन भन्ने पनि सुनिन्छ बेला बेला। तपाईँहरूको भूमिका चाहिँ अलिक बढी परियोजनामुखी मात्रै भयो भन्ने पनि सुनिन्छ।
अहिलेसम्मको अवस्थामा डिएनएफ स्थापनाकालदेखि उपत्यकाभन्दा बाहिर यसको नेतृत्व पुग्न सकेको छैन। उपत्यकाभन्दा बाहिरको सदस्य संस्थाहरूको यो मर्म बुझ्न सकिरहेको अवस्था छैन। त्यस कारणले डिएनएफ उपत्यकाभित्रको मात्र होइन कि यसको नेतृत्व उपत्यकाभन्दा बाहिर पनि मान्छेले गर्न सक्छ र त्यसले त्यहाँको चाहिँ अब साझा रूपमा सबैको सवाललाई राम्रो तरिकाले सम्बोधन गर्न सक्छ कि भन्ने हिसाबमा सबैले बुझिरहेका छन्। त्यस कारणले अहिलेको आवश्यकता के हो भने यो समावेशी सँगसँगै अब उपत्यकाभित्रबाट होइन कि उपत्यका बाहिरबाट यसको नेतृत्वको आवश्यकता हो र त्यो आवश्यकता पुरा गर्नको लागि म एउटा उम्मेदवार रामलखन हरिजन हो भन्ने चाहिँ म बुझ्छु र यो गर्न सक्छु।
म एकछिनमा तपाईँमा आउँछु। मैले जुन प्रश्न रामलखनजीलाई गरेको थिएँ नि भक्तजी, गैर सरकारी सङ्घ संस्थाहरू विशेष गरी डिएनएफ र यस मातहतका सम्पूर्ण सङ्घ संस्थाहरूको भूमिका चाहिँ दलित समुदायको अपेक्षाभन्दा अलिक बाहिर गएको हुन् अथवा परियोजनामुखी मात्रै बढी भएका हुन्, अलिकति कन्स्ट्रक्टिभ भएन, सरकारलाई सहयोग गर्ने खालका भएनन् भन्ने पनि सुनिन्छ बेला बेला।
दलितहरूले सञ्चालन गरेको प्रोजेक्ट भनेको उनीहरूको चेतना अभिवृद्धिका लागि, उनीहरूको शिक्षामा पहुँच पुर्याउनका लागि, उनीहरूको गरिबी न्यूनीकरणका लागि, उनीहरूका स्वास्थ्यमा सुधार ल्याउनका लागि, यी सबै चिजहरू त त्यो नगरेसम्म उनीहरूलाई कसरी सशक्तिकरण बनाउन सकिन्छ त, उनीहरूलाई कसरी समृद्ध बनाउन सकिन्छ त, कसरी उनीहरूलाई अगाडि बढाउन सकिन्छ भने त्यो त गर्नु पर्छ नै पर्छ।
त्यसो हो भने सयौँको सङ्ख्यामा एनजिओजहरू छन् जो दलित समुदायका लागि मात्रै काम गरिरहेका छन्। एउटा संस्थाले करिब 1000 मान्छेलाई मात्रै एउटा चेतना फैलाउने, शिक्षामा पहुँच जोडिदिने, स्थापित गरिदिने आदि इत्यादि गरिदिने हो भने त करिब आधा समस्या त समाधान भइसक्थ्यो होला नि त।
संस्थाले आफ्नै किसिमको स्रोतहरू जुटाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न स्रोतहरू जुटाएर काम गर्ने कुराहरू सबै संस्थाको समान हैसियत हुन सक्ने अवस्थाहरू भएन, सबैले हजारौँ हजारमा गर्न सक्ने कुराहरू भएन। जब सिबिओको रूपमा, जब सानो संस्थाको रूपमा छ भने उनीहरूले सानो सानो परिवर्तनका लागि काम गरिरहेका हुन्छन्।
यति हुँदाहुँदै पनि पानी पँधेरोदेखि सिंहदरबारको पर्खालसम्म चौतर्फी उपेक्षित छन् दलित समुदाय, चौतर्फी बहिष्कृत छन्, चौतर्फी विभेद छ, अन्याय छ, किन त?
होइन, यो त सबभन्दा पहिले यसको दायित्व कसले लिने भने राज्यले लिने हो, सरकारले लिने हो, यहाँका राजनैतिक दलहरूले लिने हो। हामीले त खबरदारी गरेका गरेका छौँ।
रामलखनजी, तपाईँले दलित समुदायका समस्याहरूलाई देख्दा हेर्दा के के समस्या देख्नु भएको छ?
समाजमा विद्यमान जातीय छुवाछुत पहिलो, र यो छुवाछुतले दलित समुदायलाई पछि पारिरहेको अवस्था छ, अगाडि बढ्नमा यो बाधक छ। दोस्रो, दलित समुदाय राज्यको स्रोत साधनबाट टाढा छन्, राज्यले उनलाई पछि पारेको छ र यो दुईटा कुरालाई हामी पहिलो प्राथमिकतामा राखेर हेर्नुपर्छ।
त्यसो हो भने यसलाई समाधान गर्ने रोडम्याप के छ तपाईँसँग?
यसमा हामीले 10 वर्ष आफ्नो रणनीति बनाएर अगाडि बढिरहेका छौँ।
2 वर्ष भयो त्यो बनाएको, अहिलेसम्म केही काम केही अगाडि बढेको छैन।
होइन, बनिरहेछ। हामीले अहिले जुन संविधान जारी भयो त्यसमा हाम्रा दलितका सवालहरूलाई चाहिँ सम्बोधन गराउन चाहिँ अब त्यसमा सबै दलितहरूको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण रह्यो, तर त्यसको नेतृत्व डिएनएफले गर्यो र जे जति प्राप्त भएका छन् यो डिएनएफ प्लस दलित समुदायको जुन साझा एउटा भूमिका रह्यो, अभियानमा चाहिँ सहभागिता रह्यो, जुन दबाव दिए त्यसले नै हो। त्यस कारणले यो क्रमिक रूपमा हुँदै जाने हो, हामी गर्दै जाने हो। के के कुरा पुग्न सकेन त्यसमा फेरि हामी बल लगाउने लाग्ने र भइसकेको कुरालाई चाहिँ कार्यान्वयनतिर चाहिँ जोड दिने, नभएको उसमा चाहिँ फेरि पनि हामी दबाव दिने, यो त हाम्रो क्रम जारी नै रहन्छ।
तपाईँलाई मेरो अन्तिम प्रश्न, अबको फ्युचर डिएनएफ कस्तो परिकल्पना गर्नुभएको छ तपाईँले? यदि तपाईँ के परिकल्पना र के एजेन्डाका साथ तपाईँलाई भोट दिने मतदाता समक्ष प्रस्तुत हुँदै हुनुहुन्छ?
यसमा त पहिलो नम्बर राज्यको संरचना सँगसँगै डिएनएफको पनि संरचनालाई हामी अहिले परिवर्तन गरेर जान्छौँ। दोस्रो कुरा, संविधानले जे जे कुरा हाम्रो चाहिँ सम्बोधन गरेको छ कानुन बन्न बाँकी छ र कतिपय बन्ने क्रममा छन्। त्यस कारणले दलितमुखी कानुन निर्माण गर्नको लागि डिएनएफको पहिलो भूमिका हुन्छ। दोस्रो कुरा फेरि पनि म भन्छु, डिएनएफमा आबद्ध सदस्य संस्थाहरूको सशक्तिकरण दोस्रो काममा हामी लाग्छौँ। तेस्रो, डिएनएफमा आबद्ध हुन नसकेका थुप्रै संस्थाहरू छन्, दलित समुदायद्वारा सञ्चालित छन्, ती संस्थाहरूलाई पनि डिएनएफको छाताभित्र आउनको लागि हामी अभियान चलाउँछौँ, आग्रह गर्छौँ र यो अभियान आन्दोलनको मर्मको बारेमा उनीहरूलाई पनि बुझाउँछौँ र उनीहरू आबद्ध हुन्छन्। एउटा डिएनएफ यस्तो संस्था भविष्यमा बन्छ, नेपालभित्र रहेका जति दलित सङ्घ संस्थाहरू छन् सबै डिएनएफ आबद्ध भएको हुन्छन्।
हस्, तपाईँलाई धन्यवाद। र भक्तजी, अन्तिममा अबको डिएनएफको स्ट्रक्चर कस्तो हुनुपर्छ, तपाईँको प्लानिङ के छ, परियोजना त्यो परिकल्पना के छ तपाईँसँग?
मेरो रोड म्याप भनेको के हो भनेदेखि अब डिएनएफको सबभन्दा पहिले यसको संरचनामा सुधार ल्याउनुपर्छ एउटा, अर्को यसमा भित्र रहेका यसका नीतिगत सुधारहरू ल्याउनुपर्छ। जब नीति र त्यसको संरचनामा सुधार ल्याएन भने कार्यान्वयनमा जान सक्दैन, त्यो जरुरी छ। र त्यो गर्नका लागि पहिले यसका सदस्यहरूमा रिफर्म ल्याउनुपर्छ, सदस्यताहरूको मापदण्ड तोक्नुपर्छ, सदस्यहरूलाई चाहिँ रिफर्म गरेर सबैलाई सशक्तिकरण गरेर अगाडि बढ्नुपर्छ। सदस्य हो, डिएनएफको शक्ति भनेको डिएनएफका सदस्य हो। जब सदस्यहरू सशक्त हुँदैनन् तबसम्म डिएनएफ काठमाडौँमा केन्द्रित हुन्छ। जब काठमाडौँमा केन्द्रित हुन्छ भने त्यसको प्रभाव रहँदैन। डिएनएफको प्रभावलाई अगाडि बढाउन यसका सदस्य संस्थाहरूको प्रभावकारिता बढाउनुपर्छ भन्ने त्यसको सशक्तिकरणको कुराहरू भयो। र यसका क्षेत्रीय संरचनाहरू छन्, ती संरचनाहरूलाई सशक्त बनाएर लिएर जानुपर्छ। यसको जिल्ला संरचनाहरू पनि निर्माण गर्ने कामहरू भएको छन्, अधुरा र अपुराहरू छन्, तिनीहरूलाई पुरा गरेर अगाडि जानुपर्ने हुन्छ। र डिएनएफलाई परियोजना मात्रै चलाउने र परियोजनाप्रति लालायित हुने संस्थाको रूपमा भन्दा पनि यसलाई अभियानको रूपमा लानुपर्छ। र अभियान फेरि यस्तो पनि होस् कि परियोजना जो जति संस्थाहरू छन्, सदस्य संस्थाहरू छन्, ती सदस्य संस्थाहरूले परियोजना सञ्चालन गर्न सक्ने, अभियानहरू सञ्चालन गर्न सक्ने, स्थानीय स्तरमा सक्ने सक्षम बनाउनुपर्छ। तिनीहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ। जब क्षमता अभिवृद्धि गरिँदैन भने उनीहरूले कसरी अभियानहरूलाई अगाडि बढाउन सक्छन् भने त्यो हाम्रो पहिलो कर्तव्यहरू हुन्छ।
हस्, यो समय र संवादका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। सँगसँगै आगामी नेतृत्वको लागि यहाँहरूको लागि विजयको अग्रिम शुभकामना।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकहरू, दलित गैर सरकारी संस्था महासङ्घ जो आम रूपमा दलित सङ्घ संस्थाहरूको छाता सङ्गठन हो, यसले निर्माण गर्ने नीति कार्यक्रमले आम दलित समुदायको एउटा सरोकार र महत्त्वपूर्ण अर्थ राख्न सक्छ। त्यसले गर्दा आम दलित समुदायका समस्याहरू सम्बोधन र समाधान गर्ने पक्षमा यो डिएनएफको महाधिवेशन केन्द्रित होस् र यसले नेतामुखी होइन नीतिमुखी परिणामहरू ल्याउन सकोस्। दर्शकहरू, हाम्रो सरकारको निर्धारित समय यहीँ सकिएको छ। हामी अर्को साता यसै समयमा नयाँ प्रसङ्ग र विषयका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
अधिकार पाउन यहाँ हामी मिली उठ्नै पर्छ, उठ्नै पर्छ। छुवाछुत कलङ्कलाई तोड्न सबै जुट्नै पर्छ, जुट्नै पर्छ। अधिकार पाउन यहाँ हामी।
हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य।